रबिन्स डेफिनेसन, रबिन्सको परिभाषा। लियोनल रबिन्स एक प्रमुख ब्रिटिस अर्थशास्त्री थिए। उनी आफ्नो छनौटको विज्ञान र दुर्लभताको विज्ञान सम्बन्धी अर्थशास्त्रको परिभाषाको लागि प्रसिद्ध छन्। रबिन्सको विचारमा अर्थशास्त्र सीमित र वैकल्पिक उपयोगका साधनहरूको परस्पर सम्बन्धका रूपमा मानव व्यवहारको अध्ययन गर्ने विज्ञान हो। अर्को शब्दमा भन्नुपर्दा अर्थशास्त्र भनेको व्यक्ति, व्यवसाय र समाजले आफ्नो असीमित चाहना र आवश्यकताहरू पूरा गर्न सीमित स्रोतहरू कसरी विनियोजन गर्छन् भन्ने विषयको अध्ययन हो। यस परिभाषाका मुख्य तत्त्वहरू अभाव, छनौट र अवसर लागत हुन्। अभाव भन्नाले स्रोतहरू सीमित छन्, त्यसैले सबै चाहना र आवश्यकताहरू पूरा गर्न सकिँदैन भन्ने तथ्यलाई जनाउँछ। छनौटमा सबैभन्दा प्रभावकारी तरिकाले स्रोतहरू कसरी बाँडफाँड गर्ने भन्ने बारे निर्णयहरू समावेश हुन्छ। अवसर लागतले कुनै पनि छनौटको लागतलाई बुझाउँछ जुन अर्को उत्तम विकल्पको मूल्य हो जुन त्यो छनौटलाई पछ्याउनको लागि त्याग गर्नुपर्छ। रबिन्सको परिभाषाले आधुनिक आर्थिक सोचलाई आकार दिन प्रभावकारी भूमिका र आर्थिक विश्लेषण र नीति निर्माणको लागि आधारको रूपमा प्रयोग गरिँदै आएको छ। लियोनल रबिन्सको परिभाषालाई तीन मुख्य बुँदाहरूमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। नम्बर 1, अनलिमिटेड वान्ट्स, असीमित आवश्यकता। मानिसहरूका आवश्यकताहरू असीमित रहेका हुन्छन्। यी आवश्यकताहरूलाई एकैपटक पूरा गर्न सकिँदैन। एउटा आवश्यकता पूरा हुने बित्तिकै अर्को नयाँ आवश्यकताले जन्म लिन पुग्दछ। मानिसहरूका आवश्यकता यदि असीमित हुने थिएनन् भने आर्थिक समस्या देखा पर्ने स्थिति हुने थिएन। मानिसहरूलाई खाद्यान्नको आवश्यकता पूरा भएपछि ठूलो र अधिक सुविधाजनक घरको आवश्यकता पर्दछ। एउटा घरपछि अर्को घरको पनि आवश्यकता महसुस हुन जान्छ। यस प्रकार मानिसहरूका आवश्यकता कहिल्यै अन्त्य हुँदैन। 2 नम्बरमा छ लिमिटेड रिसोर्सेस। मानिसका आवश्यकताहरू अनन्त भए पनि त्यस्ता आवश्यकता पूरा गर्ने साधनहरू सीमित हुन्छन्। यदि मानवीय आवश्यकता जस्तै त्यसलाई पूर्ति गर्ने साधन पनि असीमित भएको भए आर्थिक समस्याले जन्म लिने स्थिति हुन्थेन। त्यस्तो स्थितिमा मानिसहरूले प्राप्त गर्ने प्रत्येक वस्तु तथा सेवाहरू निशुल्क हुन्थे। तर व्यवहारमा मानवीय आवश्यकताहरू साधन बिना पूर्ति हुन नसक्ने कारण व्यक्तिले वस्तु तथा सेवाको आवश्यकता पूरा गर्न साधन भुक्तानी गर्नुपर्ने हुन्छ। मानवीय आवश्यकता पूरा गर्ने साधनहरू दुर्लभ हुन्छन्। यस्तो दुर्लभता सापेक्षिक रूपमा रहेको हुन्छ। तेस्रो नम्बरमा छ अल्टरनेटिभ युज अफ रिसोर्सेस, साधनको वैकल्पिक प्रयोग। मानिसहरूसँग रहेको दुर्लभ साधनको पनि वैकल्पिक प्रयोग भइरहेका हुन्छन्। यस प्रकारको वैकल्पिक प्रयोगले साधनलाई अझ दुर्लभ बनाउँदै लगेको छ। यदि कुनै वस्तु एकमात्र प्रयोगमा उपयोग हुने हो भने उक्त प्रयोगपछि उक्त वस्तु स्वतन्त्र वस्तु हुन जाने कारणले आर्थिक समस्याको जन्म हुन सक्दैन। तर व्यवहारमा हामीसँग रहेका दुर्लभ साधनलाई एकभन्दा बढी प्रयोगमा ल्याउने भन्ने बारेमा छनौट गर्नुपर्ने हुन्छ। जस्तै उपभोक्तासँग असीमित पैसा थियो भने आफ्नो सम्पूर्ण आवश्यकता खरिद गर्न सक्ने थियो, तर उपभोक्तासँग सीमित पैसा हुने कारण उसले कुन कुन वस्तु तथा सेवा खरिद गर्ने हो त्यस बारेमा छनौट गर्नुपर्ने हुन्छ।